Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel.
स्वागत छ हजुरहरूलाई फेरि पनि चेत भ्लगमा।
So भ्लगमा
सो आज चाहिँ हाम्रो स्पेसल के छ भन्दाखेरि हाम्रो भतिजको बर्थडे छ।
बर्थडे
ह्याप्पी बर्थडे टु you हाम्रो ईशान श्रेष्ठ। अनि उसको चाहिँ एसएलसीमा पास भएर 2.99 आएको उपलक्ष्यमा हामीले चाहिँ अङ्कल आन्टीले चाहिँ बर्थडे स्पोन्सर गरिदिइरहेछौँ होइन।
पार्टी राखेको छौँ।
यसपालि बर्थडेमा चाहिँ 12 गते सब मिलेको रहेछ, त्यही भएर चाहिँ भतिजको बर्थडे मनाइदिउँ न त भनेर मैले निदो गरेँ। बुवा मनाउने होइन त?
बुवा त झन् यहाँ बिहे घर जस्तो भएन रे, स्पिकर लिएर आउनु पर्यो,
बुवालाई चाहिँ बिहेको घर जस्तो भएन रे, काठमाडौँमा नाचेर पुगेन रे। बुवालाई नचाहेर बुवाको खुट्टै नचल्ने बनाइदिनुपर्छ क्या
स्पिकर लिएर आउनु पर्यो बुवा।
हो। मम्मी लिएर
खै त स्पिकर, यहाँको स्पिकर काठमाडौँ काठमाडौँ
त्यो त बिग्रियो नि, बनेन नि। यत्रो साउन्ड बजाउँदाखेरि बज्छ, ठुलो गन्दासी निप्छ। त्यसको ब्याट्री गयो जस्तो छ।
इस्माइल भान्जाकोमा यत्रो छ होइन, डल्लो होला।
उसको ल्याएको
इस्माइल भान्जाकोमा बजाइरहनु हुन्छ।
अँ ओ भान्जा, अँ खै के के गयो गयो, आइसी हो
आइसिसीसम्म होला त्यो।
भैली खेलेको पैसा बोला, आज त्यो उसले पैसा
कि फाइसी हो।
अहिले केही नआइरहेको, अहिले आएर गर्नुलाई बिस्तारै काटकुट गर्दै
थपेर किनेको।
भाउजू डेक बजाएर नाच्नु पऱ्यो रे भाउजू, के गर्ने हो?
यता पकाउँदै
हजुर
बुवालाई त नाचेको पुगेको छैन रे, डेक चाहियो रे।
लिएर आउन त न त,
उहाँ दिदीलाई पनि नाच्नु मन लाग्छ अरे कि म यहाँभित्रको हो, यहाँ नाच्नु मन लाग्छ।
अँ
लिएर आउनु भयो म कार लिएर पठाउँछु।
ससुरा रक आयो, कहाँबाट लिएर आउने?
ए हुन्छ छ यत्रो सानो खालको अरे।
भाडामा?
के भाडामा घरमा छ कि त्यो दाइले गाडीमा बजाउनु त्यो यत्रो यत्रो स्पिकरवाला कि
कस्तो छ? बज्छ होला त, साउन्ड आउँछ होला त। ल ल ल नाचगान गरिदिउँ, छोरो पास भयो खुसियालीमा, मम्मी मक्खै छन् यहाँ, आमै।
छोरो पास भएको खुसियाली प्लस बर्थडे प्लस म भित्रैको घर,
अब यसपालि
अँ
त्यही हो।
महिना गते बार पनि मिलेको छ।
त्यही हो।
अब अङ्कल आन्टी पनि आएको, अब आएको भनेको अङ्कल आन्टी कता पुग्ने होला कि कता के हुने होला कि बाहिर जाने कुरा हुँदा हुँदै अब के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन।
अँ अँ
अब आएको भनेको बाउ पनि आइपुग्दैन होला, अङ्कल आन्टी पनि हुँदैन।
अँ अँ हाम्रो मम्मीको चाहिँ फेभरेट नाति होइन?
खुसी छ के मेरो नाति त त्यही नै हो नि त। मलाई म बिमारी हुँदा पनि सघाउने, यताउता खाना पकाउने, खुवाउने, भाँडासाँडा माझ्ने, हरेक काम गर्ने त्यही हो, त्यही नाति हो।
मम्मीलाई दुःख पर्दाखेरि अगाडि हुने चाहिँ त्यही एउटा नाति होइन?
सहयोग गर्ने नै नाति त्यही हो। अब अरू त आउँदैनन् घरमा।
भोक लागेर भर्खर खाएर आएको, भोक लाग्यो भन्छ यो मान्छे त।
मैले भोक लाग्यो भनेर
के भन्ने त नि? के छ नि गर्नुलाई सबले यहाँ मिस गरिरहनु भएको।
लु अब होमवर्क गर, होमवर्क दुईवटा दाजुबहिनी बस्छ होमवर्क गर।
गर्नु अब गर्नु आजकल सुध्रेर एकदम पढन्दास भयो नि त, त्यही भएर यता नचाहिँदो कुरामा ध्यान दिँदैन कि हाम्रो गर्नुले।
अर्को कतारमा ल्यायो नानी।
सो त्यही हो मम्मी, ल आज तपाईँको फेभरेट नातिको बर्थडे एकदम फेभरेट तरिकाले सेलिब्रेसन गरिदिन्छौँ हामी होइन।
ल ल ल
अब सबै कुरा ल्याएर चट्ट लाएर दुई छाक, ए दुई छाक अरे एक छाक मिठो बनाएर खाएर
चट्ट लगाएर होइन। यसपालि चाहिँ त्यसको बार पनि गते पनि मिलेको हुनाले पनि अब कोही पनि छैन अङ्कल आन्टी यसपालि यहाँ आइपुगेछ घरमा, त्यही भएकोले खुसी लाग्यो कि त्यसको खुसियालीमा त्यसलाई अब त्यो अब एसएलसीमा पास पनि भयो।
खुसियालीमा यो भलुङ भुलुङहरू काटिदिउँ न त।
भाँडा भयो भने त सुली गराउने के गर्ने त?
मम्मीले स्पेसली मलाई खुवाउने र मेरो प्रेसर लो
मैले पौडी पनि सकेँ,
भएर भोलि मम्मीले खुवाउने भने।
मैले समाति पनि सकेँ।
ओ भान्जा बिचरा तर्सेरै अब मासु घट्ला, छोडिदिउँ बिचरा।
3 वर्ष 4 वर्षसम्म
अँ
आमा आमा ल तपाईँ आफै भन्नु, यो तातो पानी तताउने नतताउने?
के राख्ने हो?
नतताउने, नतताउने, नतताउने,
तातो पानी तताएर आफै खुइलिउ भान्जा।
भान्जा यो चाहिँ मलाई मम्मीले प्रेसर लो भयो भनेर काटेर खुवाउने रे के, मेरो भएको रे।
नतताउने है। ल आज भोलि हो।
फेरि प्रेसर हाई भएर पक्राएरै ढल्ला नि फेरि। बुहारीको प्रेसर मेन्टेन गर्नलाई यहाँ आमाको प्रेसर बढ्ला फेरि। अब बुहारी तिम्रो प्रेसर लो भएर खुवायो भने त फेरि मम्मीको प्रेसर बढ्ला त फेरि।
तर मैले ल्याएँ अरे।
भएको एउटा ब्याडे भाले पनि बुहारीले उडाइदियो भनेर। ओ के गरेर त्यस बच्चा गर्नु न। ल हामी चाहिँ जान्छौँ, किनमेल गर्नुपर्ने छ होइन।
होमवर्क लेख नानी, होमवर्क लेख्नु पर्दैन।
अलिकति अब सरसामानहरू ल्याउनु छ, केकहरू ल्याउनु छ, त्यसको लागि चाहिँ किनमेलको लागि हामी जाँदैछौँ होइन।
ल होमवर्क लेख्नु ल, छिटो बेलुका रमाइलो गर्नुपर्छ।
अनि रमाइलो गर्नेछौँ। सो के के हुन्छ हजुरहरूले देख्ने नै हुनेछ, कन्टिन्यू हेर्दै गर्नु होला चेत भ्लग।
काँक्रा अनि मुला,
सो हाम्रो चाहिँ यो बजार हो होइन। आज चाहिँ बजारको दिन नभएर एकजना मात्रै बस्नु भएको। यहाँ चाहिँ हप्ताको 2 दिन बजार लाग्छ है, आइतबार र बिहिबार हो क्यारे।
काँक्रा यो कति हो त्यति राख्नु। अहिले यो।
बनाएर हो क्या हो, बागमतीतिर अलिक धुलो छ रहेछ।
यहाँ बाटो खनिरहेको नि त, बाटो ठुलो गर्दैछ। अब 1-1.5 वर्षपछि चाहिँ यहाँ त सहर डेन्जर हुन्छ नि फेरि।
ठुलो रोड बनाउला रहेछ।
सो हामीले चाहिँ चटपटे पानीपुरी खाने ठाउँ चाहिँ यही हो होइन।
पानीपुरी चाहिँ खान्छु।
बागमती वरपर हुनुहुन्छ भने चाहिँ आउनु होला, एकदम मिठो बनाउनुहुन्छ होइन।
यस्तो अखा बन्छ कि मान्छे जङ्गिन्छ, फेरि स्टाइलमा फर्किन्छ।
लो यो कुन डायलग अरे दादा?
यो नयाँ मोडलको केटिएम।
आयो ल पानीपुरी पानीपुरी गुवाम गुवाम पैसा पैसा।
दिदीहरूले यहाँ खानुहुन्थ्यो, त्यही भएर मैले पनि आएको बेला यहाँ खान मन लाग्यो होइन। सो दिदीहरूले देखेर एकदम मिठो त्यो भैयाको चटपटे पानीपुरी मिस गर्छु भन्नुहुन्छ। सो मैले चाहिँ खाएको छु यहाँबाट है, तपाईँहरूले पनि त्यहाँ बसेर खाएको जसरी हेरिदिनु होला। नानु यो खाना हालिदिनु मलाई।
मैले पो हालिदिनु पर्ने। मलाई चाहिँ पानीपुरी चटपटे खासै खाऊ जस्तो लाग्दैन, किन किन।
आमामा कत्रो कत्रो। सो गाइज हामी चाहिँ तल घर आएर होइन यहाँ स्पिकर अनि हाम्रो तरकारीहरू बोकेर आएको छौँ। अनि अब चाहिँ हामी माथि जान्छौँ। सो आज चाहिँ हाम्रो घरमा एकदमै भव्य रमाइलो हुन लागिरहेको छ। रमाइलो के रमाइलो भने चाहिँ हजुरहरूलाई थाहा होला, आज हाम्रो इशान भतिजको बर्थडे। सो बर्थडे पनि प्लस अब उहाँको रिजल्ट, एससीको रिजल्ट पनि एकदमै राम्रो आएको, प्लस हामी भित्रेको पनि। त्यही भएर एक तिनवटा एकदमै खुसियाली दिन चाहिँ हामी एकै दिनमा मनाउँदैछौँ होइन। सो त्यही हो, एकदमै खुसी लागिरहेको। तपाईँलाई कस्तो लागिरहेको त? तपाईँको वाइफ घर भित्रिने भित्रियो, अनि अब यस्तो रमाइलो रमाइलो हुन लागिरहेको, कस्तो लागिरहेको तपाईँलाई भन्नु त?
म त बुढी पाएर नै रमाइलो मक्ख होइन, त्यही माथि अब भतिजको पनि राम्रो नतिजा आएकोले होइन, त्यसको लागि पनि खुसी होस्, अझै उसलाई पढ्नलाई जोस जाँगर आओस् होइन। ए मैले राम्ररी पढेँ भने त मेरो अङ्कल आन्टीले मेरो लागि पनि सोध्दो रहेछ भन्ने फिल आओस् भनेर पनि म चाहिँ आफैले उसको बर्थडे मनाइदिनु लागिरहेको छु होइन। अब किनभने इशान भनेको म सानो हुँदाखेरि जन्मे हो, हामी सँगसँगै हुर्किया जस्तो हो नि त। मैले सानैदेखि देखिरहेको सँगै भएको, त्यही भएर त्यसलाई त्यो अलिक माया पनि लाग्छ त्यसको होइन। र त्यही नै हो, अब जसरी दाइले मलाई अब हुर्काएको त्यसरी नै मैले पनि अब मेरो पनि कर्तव्य हो, त्यसको लागि पनि केही गर्नुपर्छ होइन। र त्यही नै हो, आज त्यही भएर बर्थडे चाहिँ अलिकति राम्रो तरिकाले मनाइदिउँ भन्ने सोच हो।
पकाइदिनु
अनि अब अर्को वर्ष के होला होला होइन, अहिले सँगै भेट भएको बेला
मनाऊँ भनेर हो।
मनाऊँ भनेर चाहिँ हामीले चाहिँ तयारी गर्दैछौँ।
अनि एउटा कुरा थाहा छ गाइज, म गाउँमा आएको है पानी नपरेको दिन छैन, आज पनि पानी पर्दैछ, यस्तो खुसी लागिरह। वा
ओ बर्थडे बोय, के हो एक्लै बर्थडे मान्छे केक काट्नु पनि पुरा धनियाँ आलु प्याज काटेर बसिरहेको त? ओ दिदी, बर्थडे बोयलाई काम लाग्यो तपाईँ थाहा,
बर्थडेमा काम लागेन रे
त्यसलाई त सुताएर राख्नुपर्ने त ओछ्यानमा।
कसलाई?
ऊ बर्थडे बोयलाई
बर्थडे पहिला झन् काममा धेरै लगाउनु पर्छ
आलु प्याज काउली सबै उसैलाई काट्न देखायो त।
हो भाइ। दिदीले दुःख नगरोस् भनेर होला नि।
र यहाँ चाहिँ हाम्रो भेनाजुले चाहिँ कटिङ गर्दै हुनुहुन्छ होइन, सब कटिङ गर्ने। यहाँ बर्थडे बोय ललिपप चुसेर बस्यो,
अनि हरियो खोर्सानी चाहिँ, हरियो खोर्सानी
कस्तो लाइनै गइदियो क्या,
के हो? बर्थडे पहिले गर्नु हुँदैन भनेर जुरुकै उठेर हिँडिदियो त भाइ त।
सेलिब्रिटी हो नि त, सेलिब्रिटी।
भाइ हुन्न काम गर्न भनेको त जुरुकै उठेर हिँडिदियो त है।
सक्यो त अब।
ए त्यही भएर हो।
त्यही भएर त मैले लास्ट टाइम भने त।
म त कसो त्यसो भनेको भएर मलाई पो छोडिदियो क्या काम भनेर कत्रो पिर लागेको थियो मलाई।
ए म चाहिँ अब पोर्क बनाउनु जानला, पोर्क।
के छ तयारी, के के पाक्यो? पोत बनाउनु जान्ला, ल बनाऊ बनाऊ मिठो बनाऊ। तिम्रो हातको त दिदीहरूले चाहेकै छैन हो।
मैले अस्ति नै एकचोटि बनाएको, एकचोटि आउँदा म यहाँ एकचोटि अस्ति नै आउँदा बनाएर खुवाएन त।
कहाँ थाहा हो र त्यो त, अनि बुहारी नै होइन नि त्यो बेला त नि, अहिले पो बुहारी हो त नि।
त्यो त सबै मिक्स हो, त्यो बेलाको बुहारी नै होइन। अहिले त प्योर हो नि त बुहारी त।
साँच्चै मैले त मामा यादै गरेको थिएन नि।
त्यसो त असम्भव थियो नि होइन? हो कि कन्फर्म
असम्भव थियो, खोइ के हुन्थ्यो हुन्थ्यो
हो कि होइन कि हुन्छ कि हुँदैन होइन
हो कि होइन?
होइन।
तर मामा नि अब त मेरो दुईवटा माइजू हुनुहुन्थ्यो, अब तिनवटा हुनुभयो आमा, तिनवटा माइजूको भान्जा होइन, तिनवटा
बुहारी। तिनवटा ग्याङ माइजू,
माइजू ग्याङ, माइजू ग्याङहरू तगडा हुँदै गएको है, अब विचार गर्नुपर्छ बोल्दाखेरि।
माइजूको भान्जा। फेरि म त एउटै भान्जा हो नि त म अहिले त होइन।
अर्को माइजू पनि यतै हुनुपर्थ्यो अझै, माइजूहरूको ग्याङ हुन्थ्यो यहाँ।
त म एउटै मात्रै भान्जा सर।
होइन अहिलेको लागि त ए अहिले पनि दुइटा पो छौँ त है मम्मी, दुइटा छ नि फेरि एउटा
दुईवटा खाने अनि एउटा भन अहिले अर्को फेरि।
तिम्रो अंश खोज्ने काहीँ पनि पछाडि नछोड्ने भयो, तिम्रो भाग सबै ठाउँमा खोसेरै छाड्ने हो।
अहिले त काम छ यसलाई काम छ भन्नै हुँदैन, ऊ आउँछ जङ्गेर आउँछ मसँग।
उहाँ चाहिँ फेरि को भन्नु होला, मेरो दिदी भन्नु होला, उहाँ चाहिँ दिदी होइन गाइस है, मेरो मम्मी हो फेरि। म यता फेरि दाइ भन्नु होला, दाइ होइन ड्याडी हो फेरि। कतिजना झुक्किनु हुँदो रहेछ क्या, अनि उहाँ चाहिँ मेरो मम्मी हो होइन, चिनाइदिएको।
ल बर्थडे बोय अब के छ त नि?
बर्थडे
तयारी। खोइ यसले त पार्टी दिनुपर्ने होइन हामीलाई त, खासमा त हामी पो पाहुना हो त नि।
अँ भने
होइन, डबल पार्टी दिनुपर्ने।
अँ अँ
मेन पाहुना भाइ,
हो त मामा।
यसले त लड्डु पनि खुवाएन, थुक्क आफै ललिपप खाएर बसेको छ।
भाइ खोइ त तैँले लड्डु खाएको यार।
भाइ मेन पाहुना त म हो, म मेन पाहुना यो घरको।
भाइ त्यो त भएन।
आफै आफै गुलियो के भन्छ ललिपप खाएर बसेको छ, हामीलाई लड्डु खुवाउनु पर्ने भयो होइन।
ल गाइस अब हामी चाहिँ बनाउँदैछौँ त्यो नै हो।
खै हामीलाई त ललिपप पनि छैन, ललिपप पनि छैन, के साह्रो
ललिपप पनि छैन, लड्डु नि छैन।
छैन।
देउरानी जेठानीको चाहिँ के गफ चलिरहेछ हौ यता?
मान्छेको हात खुट्टा पोलिसक्यो ढ्याप ढ्याप भएर।
के अरे पोल्यो त तिमीलाई मासु पो पोल भने त हातखुट्टा पोल भने हो त,
यहाँ यो तेल
पानी पऱ्यो होला नि त।
मैले बनाएको
छोराको बर्थडे
आज मेरो मैले बनाएको खानु।
टक्क लाएर अलिअलि त दुःख गर्नु परिहाल्यो नि त नि आन्टीले। तिमी त आन्टी माइजू हजुरआमा के के बन्ने हो बन्ने हो
हजुरआमा पनि हो।
हो त नि।
कसको हजुरआमा?
इन्दिराको छोरो होइन? कस्तो भयो नाचेर? ओ देउरानी जेठानी
हो देउरानी जेठानी
बबाल रमाइलो। ए माइजूलाई त पुगेकै छैन रे यहाँ। ए ल बिना म्युजिकको ल
पानी पऱ्यो कि डिस्टर्ब गर्यो क्या हो?
पाकेन।
ओ दिदी ननाच्ने ओ
ए
ल ल स्पिकर ल बस्नु न माइजू, बस्नु
होइन होइन, कहाँ जाने, आउनु न आउनु।
बस्नु न बस्नु।
बस्नु यहाँ। तपाईँ कहाँ, तपाईँलाई त बाँधेर राख्नुभयो। सो हाम्रो चाहिँ एकदम बवाल रमाइलो भइरहेको छ होइन।
तपाईँलाई पाहुना त्यो लरी
यहाँ नाचगान चाहिँ भर्खरै सकियो है।
अझै बर्थडेको केक काटेर है
गर्नु के हो, तिम्रो त नाकमुख देख्नै गाह्रो हो।
गर्नुको कौडा हेर्नु न, गर्नु खै देखाइदिए त यहाँ यस्तो माथि सानो लाउनु।
के भयो? त पोहोर फोहोर गरेर
अहिलेको जमाना आयो क्या फेरि।
ल आजलाई पुग्यो बुवा, के अझै नाच्ने हो?
ए अलि
अँ भयो पुग्यो, धेरै नाच्नु हुँदैन। अँ छोरीहरू जानुपर्छ नि त नि। ओ मम्मी तपाईँ ननाचेको आज? ल साथीहरू अब चाहिँ बर्थडे केक काट्नलाई तयारी गर्नुपर्छ हामीले होइन, किनकि अब धेरै नाचेर पनि भएन।
मम्मी आएर हेर्ने बित्तिकै काटिदिइहालिस् क्या।
एउटा भएको अब माइतीले पनि हेर्न साध्य हुँदैन।
काटे भाइ कि यहाँनिर होइन, एक्लो हेर्ने, एक्लो बसेर च्याट गरिराख होइन, अनि त्यहाँबाट
ओ बर्थडे बोय अँ सुन न मायालु, मेरो केक काट्ने बेला भयो, एकछिन पछि बोल्छु भन्दै बस्यो होला नि। ल गुगलमा हेर्दैछु के मेसेज गरौँ भनेर क्या। यता भान्जा चाहिँ बिचरा खट्या खट्याइ भान्जो भान्जाले
हेलो हेलो, म चाहिँ चिकन बनाउँदैछु अहिलेको लागि।
भान्जी बुहारीले सुख पाउने भयो।
अब बुहारी नै अब छैन, कहाँबाट सुख पाउनु अहिले त।
अर्को बुहारी कता हो? बुहारी कता हराइन्? नाच्न पुग्यो बुहारी?
नाच्न पुगेको छैन तर यहाँ
यो ससुरा बुहारीलाई चाहिँ नाच्नै नपुग्ने रहेछ बाफ्रे, जति नाचे नि है। बुहारी नाचे नाचे, बुहारी नि नाचे नाचे।
ए हामी त
आज चाहिँ के के पकायो?
आज पुलाउ, पोर्क, चिकन, अचार,
अनि आज चाहिँ यहाँ हाम्रो सोनियाको चाहिँ फर्स्ट किचन हो होइन मूल घरमा, त्यही भएर सबै सोनियाले नै बनाइराख बिचरा पसिना पुसी पुसी।
पापा, प्राउन। ए यस्तो गर्नु भइरहेको, तर पनि केही छैन बनाएर।
ठिक छ।
तपाईँको बुढी भएपछि यतिको हुनुपर्ने?
अँ भने नाक राख्नु पऱ्यो नि बुढाको होइन।
अँ बुढाको नाक राख्यो भने भोलि मलाई बुढाले माया
ल ठिक छ। यत्तिको बुढी भएपछि चाहिँ अनि त्यसपछि अनि मलाई माया लगाएर आउँछ कि।
माया लाएर आउँछ, अरू बेला त लाग्दैन है।
अरू बेला त लाग्दै लाग्दैन फिटिक्कै।
अँ मलाई थाहा नि फेरि।
हो
सो गाइज हाम्रो यहाँ केक आएको छ होइन, तर केकमा नाम गर्लफ्रेन्डको लेखेर आयो कि के को लेखेर आयो?
क्यामेरा चाहिँ यस्तो बेला पो आएछ।
क्यान्डल ल्याउनु
बर्थडे बोय यसो आँखा छलेर मेरो गर्लफ्रेन्डको नि अलिकति नाम लेखिदिनु है, एक दुईवटा अक्षर भयो नि भनेपछि क्या हो?
मिसाएर
मिसकट गरे जस्तो छ यसले, किनकि यहाँ त म निशा जस्तो देख्छु त, बर्थडे निशा भन्ने
मिक्स गरे जस्तो लाग्यो।
बर्थडे नअटेर सर्ट फर्ममा लेखेको कि।
निशा रे बोल्दै निशा
बिडिवाई लेखा हो क्या?
अँ।
ए ल यहाँ आन्टीले चाहिँ यहाँ मिलाइदिँदैछ केक सेक होइन। अहिले पनि नगाडे भयो भने त्यो पक्लेर लिटिक्क हुन्छ।
केक बनाउने भाइलाई पनि अलिकता एउटा दुइटा यसो भिडियो हेर्नु भएमा होइन।
हामीले यहाँ नाम बुझेन, प्लिज कृपया ह्यान्डराइटिङ अलिकति सुधार गर्नु होला।
जस उहाँले भिडियो हेरिरहनु हुँदो रहेछ होइन, ट्विन्स कपालहरूको।
यो त एउटा फिडब्याक हो नि, कहाँ त्यो नराम्रो भनेर फिडब्याक हो।
राम्रो छ।
क्यान्डल पनि नअटिने।
ल अहिले नि नकाड न, त्यो पग्ले रहेछ कि फ्रिज अघि चलाइन क्या हो? ए अँ अहिले नकाड न, ठ्याक्क सल्काउने बेला काट भन्छु।
अब कति अहिले कतिबाट कति पुग्यो रे किसन भाइ?
अर्को वर्ष बिहे हो। हाम्रो अडियन्सहरू पनि धेरैजना हुनुहुन्छ।
आमै चाहिँ कता जानु भइछ?
आमै ओइ। ल ल बर्थडे बर्थडे बर्थडे। ओइ तैँले चाहिँ त्यो सल्काइहालेको, क्यान्डीले सल्काएन। ल हाम्रो चाहिँ यहाँ भतिजको बर्थडे सेलिब्रेसन हुँदैछ होइन। यहाँ नि अब सेलिब्रेसन गर्ने क्रममा चाहिँ हाम्रो मम्मी हराउनु भयो कि आमै अहिले यता आएर बस्नु। के भयो भन्नु? छोडिदेऊ न, छोडिदेऊ देऊ। माथि गर है, अनुहारमा नगर।
माथि माथि।
यहाँ के को यहाँ झऱ्यो नि मान्छे।
ल ल ल सुरु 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 रेडी, ताली बजाउन। Ready 1 2 3 go. Happy birthday to you, happy birthday to you, happy birthday dear Ishan, happy birthday to you, happy birthday बोयलाई परेन, बर्थडे बोयलाई ह्याप्पी बर्थडे। अझ अगाडि जाऊ न, अझ अगाडि। बुढो भइस, बुढो भइस। ल क्यान्डल फुक्नु पऱ्यो, क्यान्डल फुक्नु पऱ्यो। ओ ताली। ओइ निक्दैन त। ओइ ओइ के भयो? ल ओइ फेरि निभा, निभा छिटो। ल बल्ल भयो। ल ल के भएको यो अचम्म?
म्याजिक क्यान्डल हो क्या?
फेरि बल्ल ल। ओइ
कुन खालको पोजिटिभ पर्यो?
पोजिटिभ पर्यो। ल ल ल केक काटौँ काटौँ ल। भयो भयो, गर्नु भयो गर्नु भयो। त्यो धेरै नगर्नु ऊ आमाले लगाइदिन्छ नि त अब। म भाउजूले लगाइदिनुहुन्छ कि?
पहिला आमाले लगाइदिने हो।
ए घाँटीमा घोचेला है त्यो निकाल पिन। अँ। ओहो ए मिल्दैन है अहिले। जोस जोसमा बिर्स्यो। देख्न सक्नुहुन्छ छोराको माया, मोबाइलको कभरमा हात्ती हात्ती अड्काएर राखेको रहेछन् हाम्रो भाउजूले। ल यसो आशीर्वाद सुन्नु पऱ्यो क्या भाउजू, खै मन मनै दिएर। अँ अनि ला आशीर्वाद दिए कि सराप दिए यस्तो? छोरालाई चित्त बुझ्दैन नि फेरि यस्तो कुरा।
बुझ्छ।
ल
साइकलमा डबल लोड धेरै नहिँड्नुहोस्।
अँ गर्लफ्रेन्ड लिएर हिँड्छ क्या हो कि बोयफ्रेन्ड लिएर हिँड्छ?
छुट्टै छ यसको।
ओ पख्न, अरूले टिका लगाइदिनु पर्दैन।
अरूले पनि लाउनु पर्छ हामीले।
तपाईँहरूले हुँदैन। ल को जानु दिदी?
निनी अब
निनी जानु, अनि त्यसपछि हामी जाउँ ल। आशीर्वाद चाहिँ सुन्नु पऱ्यो है भेनाजु।
ल
खोइ त
होइन तपाईँ पनि बाहिर खोलेरै।
भेनाजुले अघि नै दिइसक्नु भयो। उयो त्यो बारुद गना हो।
साइकल डबल लोडमा हिँड्नुहोस् भनेर।
ल तपाईँले चाहिँ सुन्ने तालले आशीर्वाद दिनु पऱ्यो है। बिचरालाई आशिकै देखाएन भनेर चित्त दुखाइसक्यो।
साउन्ड बेसी।
भने अर्को साल होइन राम्रो फर्स्ट होस् 11मा चाहिँ होइन,
अँ योभन्दा धुमधामले मनाउन पाओस्।
योभन्दा धुमधामले मनाउन पाओस् अर्को बर्थडे पनि। अनि त्यहाँबाट भदैनी बुहारी, भदैनी बुहारी
सर्केला है सर्केला।
भदाले जस्तो गरेर भदैनी बुहारीले पनि मलाई याद गरौँ न होइन। खै फुल चाहिँ ल्याएन हौ।
एउटा देऊ न त्यो केही न केही दिनु।
के दिनु अहिले त अब भदालाई अब
अनि खोइ त त्यो झिझी त बाल्यो नि।
बालिसक्यो।
अहिले त भदालाई मैले धेरै दिन सक्ने, भदाले अर्को साल चाहिँ मलाई चाहिँ धेरै दिनु ल। भित्रभित्रै भन्नुभयो क्या बुङ बुङ गरेर।
हामी सुनेछ।
राम्रोसँगले पढौँ।
अर्को बुहारी यतातिर यताउता दायाँ बायाँ नगर्नु।
अर्को बुहारी यताउता नगर्नु। ए
पहिला टिका लगाएर खाता बढाइदिनु।
म त यो खाता लगाइदिनु बिर्सेछ त भाइ।
म चुलाउनु न।
हामीले दुःख पाए पनि तैँले दुःख नपाओस् भनेको मान्नु होइन।
खाता पनि सब जस्तै छ त हौ। ओमा त्यो खोल्न लाउनु न, त्यो खोल्न लाउनु त्यो दियो।
5 रुपियाँ पनि बेसी हुन्छ, आठाना ल्याउँ हुन्छ।
खासमा हजुरबाबाबाट सुरु हुनुपर्ने। मम्मीको त गिफ्ट पो छ त हौ नातिको लागि, प्रिय नाति हो, फेभरेट नाति। ल हो
यो लगाइदिनु।
खाता लगाइदिनु।
यसरी लगाइदिनु क्या। यता बस्छ।
यता बसेर ल
जाउनु त।
हामी लगाइदिनु।
ल घाँटीमा राखिदिनु। हुँदैन। ल ओहो के हो, लुकाएर दियो है क्या हो? मुठै दियो त हाम्रो बुवाले त।
झ्याप्पै।
झ्याप्पै। ल अब केक काटौँ न त। ल
अब मेरो पालो हो।
आजको चाहिँ उल्टो पाल्टो भए जस्तो फिल भइरहेको मलाई।
ल लगाइदिनु पर्ने।
ए ल दाइ।
ल राम्रो होस् मेरो भाइको एसईमा राम्रो प्रगति गर्यो। इलेभेनमा नि अझै राम्रो गर्नु, योभन्दा नि राम्रो गर्नु होइन। त्यही नै हो। दाइले दिनु भने मन मनैबाट हो आशीर्वाद होइन।
ल ओहो दाइले अब भाउजूलाई सँग लुकाइ लुकाइ राखेको पैसा, भाउजूलाई गिफ्ट नकिन्दी नकिन्दी लुकाएर राखेको पैसा।
झ्याप्पै।
ल ल ल ल।
मेरो भाइलाई चाहिँ अहिलेको लागि यति नै होइन, अब दाइलाई दिनु।
ओ तालिया तालिया तालिया। ल ल केक काटौँ।
काटा काटा।
बुवाले त हातै खाइदिनुहुन्छ फेरि।
सर्दिन्छ।
ल ड्याडी, ल ड्याडी, अब ड्याडी।
ल ल ल ल ल, खै कसैले खुवाइदिएन त?
खुवाइदिनु न।
केक खुवाइदिनु।
उसलाई चाहिँ तपाईँले यता ल आफूले नि यसो ल्याएर उता नाति उता नातिहरूलाई दियो हुन्छ क्या।
ल मम्मीलाई मम्मीलाई।
लोभ गरी गरी लगाइदिएको त हाम्रो मम्मीले। गाह्रो केक त लोभ गरी गरी।
तिमीले खुवाइदियो, त्यही खुवाइदियो छोरालाई।
गरिबमा चाहिँ केक पलाउने रहेछ।
अब पर्दैन खुवाउनु।
आफै गर्छु, आफै गर्छु, म आफै खान्छु नि होइन।
मम्मीलाई मात्रै खुवाउनु हो।
ल ल उल्टो भित्ता पो दिएछ।
यो अब सबै खाने भने।
सर्केला है सर्केला।
ल ल ल ल ल खाइदिउँ हामी पनि गम्मै।
खाऊ खाऊ हो, पालो आयो तिमीहरूको।
मिठो रहेछ त।
गुलियो।
केकको फेरि छुट्टै स्वाद छ यहाँ।
सधैँ यसरी बर्थडे मनाइरहनु पाऊँ।
सधैँ केक खान पाइरहँ।
सो गाइज यहाँ चाहिँ खानेकुराहरू हाल्दै हुनुहुन्छ सबजना मिलेर। यहाँ आमाजु बुहारीदेखि लिएर बर्थडे बोय स्वयं खटिरहनु भएको छ है। खानेकुराहरू चाहिँ हाल्दै हुनुहुन्छ। आज चाहिँ के के बनाउनु भयो त भाउजू?
हजुर।
पुलाउ, मासु, तरकारी होइन, थरी थरीको बनाउनु भएको छ। सो पाहुनालाई खाना खाने खाना सबै खुवाएर पठाउनु पर्यो होइन। सो यहाँ चाहिँ खाना खान लाग्नु भएको छ सबैजना है। माइजू चाखेर भन्नु त कस्तो भयो? कान्छी बुहारीले बनाएको है आजको तरकारी चाहिँ मिठो छ? मनबाटै भन्नुभयो नि। ल भेनाजुले त चाख्नै भएको छैन।
सर्केला है।
हामी त वहीँ काठमाडौँमा चाखेर आएको, कान्छी बुवाले पकाएको।
ए वा दामी छ। ल बुवाले त पहिला पनि चाहिसक्नु भएको बुवा?
ल चाखिदिउँ त कस्तो बनाएछ बुहारीले।
बहिनीले दाइले बनाएको,
ए क्वार्टर राइट।
नचाख्दै क्वाट एन्ड राइट।
दाइले बनाएको मात्रै मिठो हुन्छ भनेको बहिनीको बनाएको खाएको त स्वाद त मिठो आउँदो भयो त।
गर्नु बेटा। ए कान्छो छोरो, कान्छी माइजूले पकाएको कस्तो लाग्यो?
कस्तो लाग्यो त माइजूले बनाएको?
कान्छी माइजूले बनाएको।
बास।
बा के बासी दियो भने खा के हो छोराले?
यता आयो, यता हेरेर।
ए
मिठो भन नि, मिठो भन
खै कान्छी कान्छी त लजाएर भुतुक्कै उतैतिर डल्लो परिसक्यो।
कान्छीलाई।
ल आज चाहिँ सोनियाको फर्स्ट खाना गाउँमा आएर होइन।
खाना सब मिठो भएछ हौ, मिठो भन्छ।
ईशान, यो मलाई एकदमै साँचो भन्ने
हजुर
हो
सो देख्न सक्नुहुन्छ बुहारीलाई चाहिँ हेला गरेर घर बाहिर निकाल्ने है क्या हो बुहारी?
बुढाको लागि होइन नि। मैले त लास्टै गर्मीले गाह्रो भयो। यो चाहिँ मेरो बुढाको लागि चिकन फलमासु फलमासु।
यति धेरै माया, मासु त झुसी पार्दै हौ त।
यो जिम गर्नुहुन्छ नि त, अनि जिम गर्ने मान्छेलाई अलिकति मासु डाइट पुऱ्याउनुपर्छ, त्यही भएर मैले चाहिँ डाइट पुऱ्याउनलाई दिएको।
ल आमा, काम जति तिमी अनि माम जति मलाई, यस्तो त भएन।
बुढाको बल भयो भने बुढीलाई पाल्न सक्छ क्या, त्यही भएर।
ओहो हो हो हो, यतिको चाहिँ हुनु पऱ्यो कि अनि। भाउजू तपाईँ पनि आउनु नि त, के एक्लै खानुहुन्छ?
मैले त चिसोहरू नहाल्नु, लास्टै प्रेसर लो भएर होला, चिसो खानु चाहिँ गाह्रो भयो।
यो टाउको दुख्ने मान्छेले चिसो खानु पनि हुँदैन। आहा कति आनन्दको हावा आएको है बाहिर, बाहिर बस्न पनि मजा आउँदो रहेछ त।
ल फर्स्ट बाइट चाहिँ कान्छालाई नै खुवाउँछु म, होइन?
तिमी आफै खाऊ, मलाई खुवाउने हो त। ल म पनि आ गरेर आइहालेँ। तिमीले बनाएको हो त? कसम
कसम मैले बनायो,
खत्रै बनाएको हो त।
मैले मसला कम हालेँ, म खान्छु ल अब।
अब आफ्नै तारिफ गरिदेऊ न त एकचोटि।
मसला पनि ठिक्क कमै हालेको, अनि आगो बास्ना चाहिँ मिठो।
आगोमा बनाइसकेपछि फेरि स्वादै बेग्लै है।
मेरो अब हस्बेन्डलाई चाहिँ अब अलि टक्क भएन भने भातै खानुहुन्न, फालिदिनुहुन्छ। टक्क भयो भने चाहिँ मजाले सबै थाल रित्ताउने गरेर खानुहुन्छ, नत्र भए त आधी भात थालमै छोडेर जानुहुन्छ। त्यही भएर
गाह्रो छ है बुढाको मन जित्न।
कति गाह्रो छ, कस्तो गाह्रो रहेछ हौ बिहे भएपछि के गर्ने, यस्तै हो। सो आउनु अब तपाईँ नि खाऊँ। अनि
ओके हामी चाहिँ टक्क दुईजना बाहिर बसेर खान्छौँ, फेरि घरबाट निकाल्ने जस्तो देखाएको त छैन नि। हाम्रो क्यामराम्यान चाहिँ हुनुहुन्छ सीता दिदी। सो मलाई चाहिँ यस्तो आनन्द लागिरहेको क्या चिसोमा, अनि त्यही भएर मस्त मजा लागिरहेको बाहिर बसेर खानु।
ओके। तर हिजो हामी सबैजना बाहिर बसेर खाएको कस्तो आनन्दले खाइएको थिएन। आज त भित्र बसेर कस्तो
प्रायः हामी गाउँमा आउँदाखेरि बाहिर बसेर खान्छ कि मम्मी हामी,
पङ्खाको हावा पनि तातो हुन्छ क्या अब तराईको ठाउँमा।
ढलानमा तातो आउँछ।
तराईको ठाउँमा माथि ढलान तातिन्छ नि त।
आजको अचार पनि खत्रै भएर रहेछ, आजको सबै खतरा भएर रहेछ है।
राम्रो। यो चाहिँ के हो त भाइ? यस्तो के हो त है?
अब बुढीले माया गरेर सबै यतै खन्याइदियो।
के हो है? त्यता त थोरै थोरै देख्छु, यता त धेरै देख्छु त म त। ल ठिक छ।
अब बुढालाई यसो लाग्यो
अब मिठो छ कि छैन भनेर सोधौँ भनेदेखि अब बुहारी आफैले पकाएको है, आफूले पकाएको आफूलाई चाहिँ कस्तो लागिरहेको छ है?
अनि बुहारी आफैले पकाएको, आफैले आफ्नो तारिफ के गर्नु, अब मैले मेरो बुढीको तारिफ के गर्नु होइन।
म मिठो लाग्यो।
होइन, गर्दा हुन्छ, त्यस्तो केही फरक पर्दैन।
मिठो भयो।
बुढीको तारिफ बुढाले त गर्छ नि, कसले गर्छ होला?
सही हो।
अघि नै भनिसकेँ मैले, सब पर्फेक्ट छ आज चाहिँ।
पर्फेक्ट छ जस्तो लाग्यो
अनि त्यो चिसो डिउ चाहिँ कसलाई भनेको
मलाई चाहिँ। धेरै मसला मन पर्दैन, मसलादार, त्यही भएर ठिक्क हालिदियो भने चाहिँ मन पराउनुहुन्छ।
त्यहाँनिर होइन ल बिस्तारै
त्यही त
बबाल रमाइलो लाग्यो आज चाहिँ। नाचगान पनि बबालै गऱ्यौँ।
हो?
बुहारी जेठानी म नाचेँ त लास्टमा।
त नाचेन त भाइ? ए लास्टमा एकछिन होइन।
बुवालाई चाहिँ बिहे सकेकै छैन, बुवाको बिहे कहिले सकिन्छ हौ हामीलाई?
बुवाको बिहे चाहिँ होइन ल भाइ,
ए छोराको बिहे बुवालाई कहिले सकिन्छ
अब अघि भने आजै हो सकियो अरे।
सक्यो अब भोलिबाट।
हो र?
आज चाहिँ भदाको बर्थडे हो, हिजोबाट सक्यो, भोलिबाट झन् सक्यो।
बिहानदेखि मलाई स्पिकरले गीत बजाएर नाच्नु पऱ्यो भने थिएँ बुवाले। पुग्यो बुवा,
पुग्यो पुग्यो, अब चित्त बुझ्यो।
बुवा त नाच्नु भएन, बुवाको साटो बुहारी छोरी।
चित्त बुझ्यो?
खै त हाम्रो दिदी त आउनु भएन, सँगै बसेर खाने भने।
चित्त नबुझ्या भए फेरि स्पिकर बजाएर नाचिहाल्नुपर्छ है।
अब पुग्यो, त्यो भात गोठाइहाल्छु नि फेरि।
फेरि अर्को बान बसाउला
भाइ तेरो मुखबाट भात त फुत्तै थालमै आयो त हाँस्दाखेरि।
हो र।